राष्ट्रिय योजना आयोगको काम मन्त्रालयहरूबाटै भइरहेको भनी सो आयोगको औचित्यको सम्बन्धमा मान्यज्यूहरूले प्रश्न उठाउनु भएको विषयमा यो प्रश्नै उठाउन नहुने खालको प्रश्न हो, तर पनि उठाउनु भएको छ, म स्पष्ट गर्न चाहन्छु। राष्ट्रिय योजना आयोगले लामो समय भयो र इन्टरनेसनल प्र्याक्टिस हो दुनियाँभरिको।
आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रतिनिधि सभाबाट मंगलबार पारित गर्ने कार्यसूची अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विभिन्न मन्त्रालयगत कार्यक्रमका विषयमा सदनमा सांसदहरूको प्रश्नको जवाफ दिने कार्यक्रम थियो। सधैँ जस्तो तीखो प्रहार गर्ने प्रधानमन्त्री ओलीले विनियोजन विधेयक तथा खर्च कटौतीको प्रस्तावका सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा त्यसलाई पनि निरन्तरता दिए। सुरुमै राष्ट्रिय योजना आयोगको अस्तित्वको विषयमा गरिएको प्रश्नमा प्रधानमन्त्री ओलीले सांसदहरूले सबै बुझ्दा पनि प्रश्न गरेको भन्दै मन अमिलो बनाए। उनले भने, दोस्रो प्रश्नमा बजेटमा सडक सञ्जाल तथा बाटोघाटो निर्माणको विषयमा गरिएको प्रश्नमा व्यङ्ग गरे। उनले विकासले बिस्तारै आफ्नो गति दिइरहेको अवस्थामा विकास गर्नुभन्दा दाल भात आउने काम भएको भए सबैलाई खान पुग्ने भन्दै प्रतिप्रश्न गरे। उनले भनेका थिए,
बुझ्नुभएको जस्तो लाग्छ। फेरि प्रश्न किन पो उठेको छ? यस्तो त बाटा नबनाएर दाल भात तरकारी बनाउने हो भने धेरै मान्छेलाई खान पुग्छ। यस्तो खालको यो काठमाडौँ राजधानी र तराई जोड्ने र देशको अर्थतन्त्र राजधानी यसको सम्पर्क सम्बन्ध अर्थ महत्त्व यो सबै कुरालाई द्रुत मार्ग र हामी पर्यटनका कुरा गर्छौँ, निजगढमा विमानस्थल बनाउनु छ, त्यहाँबाट तुरन्त काठमाडौँ सजिलो मार्गबाट आउन भ्याउनुपर्छ, पाउनुपर्छ।
बजेटमा मन्त्रालय सरह सेवा सुविधा सहित बनेका संवैधानिक संस्थाहरूका विषयमा गरिएको प्रश्नमा प्रधानमन्त्री ओलीले सरकारलाई फुर्सद नभएको तर्क गरे। सरकार सुशासनका पक्षमा अघि बढेको अवस्थामा बेतुकका कामका लागि फुर्सदमा नभएको भन्दै उनले भने,
एउटा कुरा म थप स्पष्ट गर्न चाहन्छु, यो सँगै विभिन्न प्रकारका आन्तरिक रुमरहरू, यस्ता संस्थाहरूलाई दुरुपयोग गर्न खोजियो, यस्ता संस्थालाई यसको पक्षमा यसको विपक्षमा प्रयोग गर्न खोजियो जस्ता खालका राजनीतिक ढङ्गले खेल खेल्ने खालका कुराहरू पनि सुनिन्छन्। त्यस्तो कुराहरूको कुनै भ्रममा नपर्न म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्ता खालका खेल सरकारले खेल्दैन। सरकार विकास निर्माणका काममा लागेको छ, सुशासनका काममा लागेको छ, भ्रष्टाचार नियन्त्रणका काममा लागेको छ र यस्ता खालका खेल खेल्ने कामका लागि सरकारलाई फुर्सद पनि छैन। त्यसकारण म यसमा पनि स्पष्ट पार्न चाहन्छु।
मंगलबार संसदबाट बजेट पारित गर्नुपर्ने कार्यसूची थियो। सोही अनुरूप संसद अघि बढ्दै गर्दा प्रधानमन्त्री ओलीले सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा व्यक्त गरेको अभिव्यक्तिमा सांसदहरूले खेतका छाडेर हाँसिरहेका थिए। मान्यहरूले बजेटबाट 1 रुपैयाँ घटाउन गरेको आग्रहलाई उनले सामान्य रूपमा व्याख्या गरेका थिए।
बजेटबाट 1 रुपियाँ घटाइयोस्, खर्च 1 रुपियाँ घटाइयोस्, 1 रुपियाँ घटाउँदा हुने भए यो खालि एउटा त्यसको एउटा सिम्बोलिक अर्थ छ, त्यो मात्रै हो। 1 रुपियाँ घटाउँदा चित्त बुझ्छ भने त घटाइदिए हुन्छ, सर्वसम्मत हुन्छ 1 रुपियाँ घटाउँदा, सर्वसम्मत हुन्छ भने 1 रुपियाँ घटाइदिए पनि हुन्छ है। यो त एउटा थिति विधि यसो बनाएको छ हामीले। अब यही अन्तर्गत साथीहरूले सोध्नुभयो, अब एउटा बिरालो बाँधियो, जहाँ चलन हुन्छ नि त्यसमा बाँधियो, सिद्धियो। अब बजेट सकेसम्म सन्तुलित ल्याउन खोजिएको छ। अन्तिम न्याय परम सत्य यही हो भन्दिनँ, कमी कमजोरी कुनै रहेका नहोलान् पनि भन्दिनँ, यो निर्विवादै हुनुपर्छ पनि भन्दिनँ, विवादका ठाउँहरू हुन सक्दछन्, तर मैले अघि नै भने निर्विवाद पनि कहीँ पनि हुँदैन, अपेक्षाहरू कहीँ पनि पुरा भएका हुँदैन। मेरो आग्रह गर्ने काम हो, समर्थन गरिदिनुहोस्। फेरि मलाई थाहा छ के के धर्मले के के गर्छ, तैपनि मेरो काम हो, आग्रह हो।
व्यवसायीको विरोधका बीच टेक एन्ड पे बजेटबाट हटाएको विषयमा प्रधानमन्त्री ओलीले यसलाई सामान्य विषय जस्तै गरी उत्तर दिए। उसो त यस अघिका सरकारले पनि बजेट बनाउने अनि आफै संशोधन गर्ने नगरेका होइनन्, यसलाई उनले निरन्तरता दिएका हुन्।
टेक एन्ड पे किन हटाइयो भन्नुभयो, साथीहरूले सोध्नुभएको छ। राम्रो गर्न ल्याएको थियो, नराम्रो गर्न लागि जस्तो भयो, हटाइयो। एकजना मान्यजीले पशुपतिलाई भन्नुभयो कि स्वयम्भूनाथलाई भन्नुभयो, भेटी चढाउने कुरा गर्नुभयो, कुन संस्कृति मन्त्रालयको कि कुन शीर्षक अन्तर्गत गर्नुभएको यो?
मैले बुझिनँ कहाँ भेटी चढाउने भन्नुभयो, कता केमा भेटी चढाउने, पशुपति कि स्वयम्भू कि कहाँ भने त्यति बेर मेरो अलिकति ध्यान राम्ररी गएन, भेटी चढाउने भने चाहिँ सुने। मैले अघि पनि भनेको छु, शब्द प्रयोग गर्दा हामी सांसदहरूले ध्यान पुर्याएर शब्द प्रयोग गरिनुपर्दछ। यो गरिमामय संसद हो, यसको गरिमालाई त्यसै गरी कायम राख्नुपर्छ।
मुख्यतया बजेट निर्माणमा अर्थ मन्त्रालयको भूमिका महत्त्वपूर्ण भए पनि त्यसमा रहेका बुँदालाई संशोधन गर्ने अधिकार प्रधानमन्त्री वा प्रधानमन्त्री कार्यालयलाई हुन्छ। तर सांसदहरूको प्रश्नमा प्रधानमन्त्रीले बजेट निर्माणमा आफ्नो कुनै भूमिका वा जानकारी नभएको जस्तो गरी जवाफ दिए।
र मन्त्रालयबाट बजेट राख्ने काम, फलानु फलानु शीर्षक, फलानु फलानु रकम राख्ने काम मेरो होइन। तत्सम्बन्धमा खास भन्ने हो भने मैले अब यहाँहरूलाई नै जति मात्रै जानकारी छ भन्दाखेरि फेरि प्रधानमन्त्री किन भएको त भन्ने कुरा आउला, त्यसो भन्न अलिकति मिलेन, अलिक बढी जानकारी छ नै भन्नु पर्ला। तर मन्त्रालयगत विषयमा कुन कुन योजना कहाँ कहाँ परो परेन, पारियो पारिएन, पार्नु ठिक थियो कि ठिक थिएन भन्ने कुरा यो प्रधानमन्त्रीले गर्ने विषय होइन, गर्ने काम होइन र मलाई त्यसमा सोधिँदैन पनि, सोधेर साध्य पनि हुँदैन।
बजेटमा मन्त्रालयहरूले विभिन्न व्यक्तिका नाममा कतै भवन, कतै बाटो त कतै मन्दिरका लागि बजेट विनियोजन गरेका छन्, जुन ती सडकदेखि सदनसम्म आपत्तिका विषय नबनेका होइनन्। तर त्यसलाई प्रधानमन्त्री ओलीले खरो भाषामा व्यक्तिहरूको योगदानको कदर गर्न जान्नुपर्छ भन्दै निर्देशन दिए। उनले भने,
म एउटा दुईटा कुरा एकदम संक्षिप्तमा दुईटा कुरा मात्रै भन्न चाहन्छु। हामीले संसदमा छलफल गर्दा कहिले कहिले अलिक चित्त बुझ्दैन, अलिक धेरै चित्त बुझ्दैन, निकै धेरै चित्त बुझ्दैन, तैपनि केही केही कुराहरूमा चाहिँ राष्ट्र राष्ट्रियताको सवाल, राष्ट्रको सार्वभौम सत्ताको सवाल, भौगोलिक अखण्डताको सवाल, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको सवाल जस्ता कुराहरूमा गम्भीर हुनुपर्दछ। त्यसमा हल्का फुल्का ढङ्गले टिप्पणी गरिनु हुँदैन। त्यस्तै गरेर म मान्यज्यूहरूसँग आग्रह गर्न चाहन्छु, 9 दशकभन्दा लामो समयदेखि बलिदानपूर्ण सङ्घर्ष गरेर जनताले ल्याएको लोकतान्त्रिक प्रणाली, यसको सम्बन्धमा यत्रो बलिदानलाई मजाक उडाएर, यत्रो त्याग सङ्घर्षलाई मजाक उडाएर लोकतन्त्रमाथि हल्का फुल्का ढङ्गले टीका टिप्पणी गरिनु वाञ्छनीय हुँदैन।
प्रधानमन्त्री ओली बेला बेलामा आफ्नो अभिव्यक्तिका कारण आलोचनाको घेरामा पर्ने गरेका छन्। दल होस् वा तिनका नेतामाथि उनले गर्ने कटाक्षका कारण कहिलेकाहीँ सरकार नै धर्मराएको अवस्थामा पनि देखिन्छ। तर यस विषयमा प्रधानमन्त्रीले हेक्का राखेको भने देखिँदैन। एक वर्षका लागि राज्य सञ्चालन गर्ने विषय अर्थात् बजेटमाथि सांसदहरूको प्रश्नमा प्रधानमन्त्री ओली विषयान्तर हुँदा सरकारले कस्तो संसदीय अभ्यास गरिरहेको छ भन्ने प्रश्न अहिले सर्वसाधारण जनतामा उब्जिएको हो।